नेपाल लगानी बोर्डले सन् 2030 सम्म 2000 किलोमिटर रेल र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको जनाएको छ। नेपाली दूतावास लन्डन र ब्रिटेन नेपाल चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा बिहिबार लन्डनमा आयोजित नेपालमा लगानी सम्बन्धी एक सम्मेलनलाई सम्बोधन गर्दै बोर्डका कार्यकारी निर्देशक सुशील भट्टले भने, नेपाल लगानीका लागि उपयुक्त मुलुक हो। नेपालले अहिले भारतलाई बिजुली बेच्न थालिसकेको बताउँदै भारत र बङ्गलादेश विद्युत निर्यातको लागि ठूलो बजार रहेको बताएका छन्। उनले नेपालमा यातायात, सडक, कृषि, IT तथा उत्पादन क्षेत्रमा लगानीको लागि आग्रह गरेका छन्। नेपाल लगानी बोर्डले आगामी 10 वर्षभित्र नेपालमा 5वटा अन्तर्राष्ट्रिय विमानस्थल र वार्षिक 5 मिलियन पर्यटन भित्र्याउने लक्ष्य लिएको जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले नेपालमा संविधान बनेपछि राजनीतिक स्थायित्व कायम भएको बताउँदै नेपालमा लगानीको लागि प्रशस्त सम्भावना रहेको बताएका छन्। उनले नेपाल महाभूकम्पका कारणले भएको क्षतिबाट माथि उठेर अब आर्थिक समृद्धिको दिशामा अघि बढेको बताएका छन्। कार्यक्रममा आन्तरिक व्यापार विभागका म्यानुफ्याक्चरिङ, इनर्जी एन्ड इन्फ्रास्ट्रक्चरका निर्देशक रोडनी ब्राकलीले नेपालमा आफ्नो लगानीको लागि अनुभव सुनाउँदै लगानीको लागि आग्रह गरेका छन्। उनले लगानीबाट प्राप्त हुने मुनाफामा दोहोरो कर प्रणाली खारेज हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टका प्रमुख राजेश हिमानीले नेपालमा लगानीको चुनौतीको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा लगानी बोर्डका सहसचिव अमृत लम्साल र उपसचिव रमेश अधिकारीले नेपालमा लगानीका सम्भावनाका बारेमा कार्यपत्र प्रस्तुत गर्दै लगानी बोर्डले लगानीकर्तासँग सहकार्य गर्दै अघि बढ्न तयार रहेको बताएका छन्। कार्यक्रममा डोल्मा इन्फ्याक्ट फन्डका संस्थापक कार्यकारी अधिकृत टिम गोचरले नेपाल लगानीको लागि प्रशस्त सम्भावना रहेको मुलुक भएको बताउँदै ऊर्जा क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। उनले नेपालमा लगानीको क्षेत्रमा सामान्य चुनौती रहे पनि प्रतिफल प्राप्त हुनेमा ढुक्क हुन आग्रह गरेका छन्। उनले लगानीका लागि नेपाल विश्वकै सबैभन्दा आकर्षक गन्तव्य भएको बताएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्यले गैर आवासीय नेपालीहरूले हाइड्रो, बैंकिङ, स्वास्थ्य क्षेत्रमा लगानी गरेको चर्चा गर्दै सङ्घले नेपाल सरकारसँग सहकार्य गर्दै काम गरिरहेको जानकारी दिएका छन्। उनले नेपाल लगानीको लागि भर्जिन ल्यान्ड भएको बताएका छन्। नेपाली दूतावास लन्डनकी उपप्रमुख रोशन खनालले सञ्चालन गरेको कार्यक्रममा ब्रिटिस नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष विराज भट्टले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा बेलायत स्थित नेपाली व्यवसायी, लगानीकर्ता, पत्रकार र समाजसेवी लगायतको बाक्लो उपस्थिति रहेको थियो।